कार्यक्रम हुन गइरहेको छ नवलपुर समाज जापान, र त्यसमा पनि विशेष गरी संस्थापक अध्यक्ष केशव प्रसाद पौडेलज्यू, उहाँको अत्यन्तै अतुलनीय भूमिका हामीले प्राप्त गरेका छौँ। मन्दिरमा दीप प्रज्वलन गरेर यस कार्यक्रमको विधिवत उद्घाटन गरिदिनेका निमित्त म संविधान सभाका सदस्य समाजसेवी आदरणीय व्यक्तित्व करतल ध्वनिले ताली बजाएर धन्यवाद। धन्यवाद। घनिष्ठ सम्बन्ध रहिरहनेछ। यसको प्रगतिका लागि यहाँहरूले समय समयमा यसलाई गर्ने सहयोगहरू उपलब्ध गराइदिइरहनेछ भन्ने पनि चिकित्सालय परिवार।
सापकोटा, सामुदायिक प्राकृतिक चिकित्सालयको व्यवस्थापक। अब हामीले कोरोनाको जुन प्रेसरको प्रकोप अप्ठ्यारो अथवा जिल्लाले धान्न नसक्ने अवस्था आएमा, हरेक पालिकाले धान्न नसक्ने अवस्था आएमा हामीले सञ्चालन गर्नुपर्नेछ भनेर डिसिसिएमसी र सिसिएमसीको बैठकले हामीलाई यो अहिले जगेडामा राखिएको अवस्था थियो, गाह्रो परेमा काम गर्नुपर्छ भनेर।
हजुर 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 हजुर, यो विशेष गरी
अहिले हाम्रो जिल्लामा अब यो कोभिडको प्रकोपको प्रेसर कम भयो यसरी बुझौँ, र हामीले अहिले त्यो कोभिडमा काम गर्नु परेन।
हजुर
त्यो नपरिसकेपछि हामीले अब जिल्लामा यो लकडाउनको कुरा खुकुलो हुने बित्तिकै हामीलाई पुरानो अवस्थामा फर्किन पर्ने हाम्रा पुराना बिरामीहरूको प्रेसर छ।
हजुर
विदिन विक यही हप्ताबाटै हामीले अब हामी पुरानो सेवामा फर्किनको लागि हामीलाई चाहिँ नि अब जिम्मेवार निकायले पुरानो सेवा दिन सक्नुहुन्छ भनेको खण्डमा हामी यही हप्ताबाटै पुरानो सेवामा फर्किने तयारीमा छौँ।
कति शैय्याको कोभिड, कति शैय्याको बेडको चाहिँ बन्दैछ त यहाँ?
हामीले अब अघिल्लो वर्ष जुन काम गऱ्यौँ त्यतिखेर हामीले एकैचोटि 237 जनासम्म बिरामी राखेका थियौँ र प्रकोपको प्रेसर बढेमा हामीले त्यसलाई त्यतिखेरै भनेको 450 बेडमा हामी रूपान्तरण गर्न सक्छौँ भनेका थियौँ। त्यतिखेर करिब 350 चाहिने तयारी थियो। रोटेसनमा हामीलाई त्यही क्षमताले नै पुरा भयो, जस्तो बिरामीको डिस्चार्ज हुने र सङ्क्रमित आउनेको त्यो ट्रान्जेक्सन मिल्न गएको कारणले करिब 300देखि 350सम्म राख्न सक्ने क्षमतालाई हामीले त्यो वर्ष मोबिलाइजेसन गऱ्यौँ। अहिले पनि हामी त्यही क्षमतामा परेको भए चलाउन सक्ने अवस्थामा थियौँ।
हस् हुन्छ।
नमस्कार, म केशव पौडेल, म नवलपुर समाज जापानको संस्थापक अध्यक्ष, हाल जापानमा कार्यरत छु। यति बेला म छुट्टीमा आएको छु र मेरो घर चाहिँ गैँडाकोट 14 अमरापुरीमा पर्छ। आज हामीले यो सामुदायिक प्राकृतिक चिकित्सालय रजर 16लाई, देवचुली 16लाई ल्याब स्थापनाको लागि हामीले यो उपकरणहरू सहयोग गरेका छौँ। करिब 11 लाख बराबरको उपकरणहरू छ। हामीले यहाँ गर्नुको उद्देश्य खासमा के छ भने यहाँ जति पनि नेपाल अधिराज्यभरिका बिमारीहरू सेवा लिन आउनुहुन्छ, उहाँ सेवा लिन आउँदै गर्दा ल्याबका लागि ल्याब टेस्ट गर्नका लागि यहाँदेखि यहाँ चाहिँ बाहिरबाट बोलाउनु पर्ने अथवा बाहिर गएर ल्याब टेस्ट गरेर आउनुपर्ने भएको कारण पनि एउटा हो। अर्को कारण गत वर्ष कोभिडमा लगभग 800 जना बिमारीहरूले यहाँ 100% उपचार भएर जानुभएको छ र अर्को एउटा चाहिँ त्यो पनि हो। र भोलिका दिनमा हामी आफैहरू पनि अब यहाँ नवलपुर वासीका जति पनि सेवा गरेर आउनुहुन्छ उहाँहरूलाई पनि एउटा सुविधाको लागि पनि यो चाहिँ गरिएको हो। प्राकृतिक चिकित्सालय देवचुली 16लाई हामीहरूले आजीवन सदस्य नवलपुरवासी जति पनि हामी जापानमा छौँ उहाँ चाहिँ आजीवन एउटा कार्य समिति गठन गरेर त्यो कार्य समितिमा आजीवन सदस्यहरू हुनुहुन्छ। उहाँहरूले र हामीहरू भनौँ, हामी सबै मिलेर आफूले केही कमाएको रकमबाट केही छुट्याएर यो संस्थालाई दिने गरेका छौँ। त्यही केही बचेको रकमबाट हामीले चाहिँ यो सहयोग प्रदान गरिएको हो। यो चाहिँ 11 लाख बराबरको उपकरण चाहिँ हस्तान्तरण गरिएको छ।